नमस्ते, न्यूज ओके लाइभको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। न्यूज ओके लाइभको यो हाम्रो विशेष प्रस्तुति ओके संवादमा आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता, त्यस्तै गरेर सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ आदरणीय व्यक्तित्व शिव गाैडेलजी। शिव गाैडेलजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। शिव सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम वरिष्ठ अधिवक्तामा तपाईँ पदोन्नति हुनुभएको छ, यसको लागि तपाईँलाई हाम्रो सिङ्गो टिमको तर्फबाट सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
वरिष्ठ अधिवक्ता र अधिवक्तामा के फरक छ, काम कर्तव्य र अधिकारहरू के के रहेका छन्, यसबाटै सुरुवात गरौँ। यो तपाईँको पेसा पनि हो।
हजुर, यो खास गरी अदालत र अर्धन्यायिक न्यायिक तथा अड्डा अदालतमा बहस पैरवी गर्नको लागि नेपाल कानुन व्यवसाय परिषद ऐन 2051 रहेको छ। त्यसले त्योभन्दा अगाडि पनि छुट्टै कानुनी व्यवस्था थियो र अहिले नेपाल कानुन व्यवसाय परिषदले चार प्रकारको छ। खास गरी वरिष्ठ अधिवक्ता, अधिवक्ता अनि अभिवक्ता र अभिकर्ताको रूपमा यसरी कानुन व्यवसायहरूलाई क्याटेगोरीकली छुट्याएको अवस्था छ। र वरिष्ठ अधिवक्ता र अधिवक्तामा फरक के छ भन्दाखेरि कानुनमा स्नातक गरेको, ब्याचलर गरेको लाई चाहिँ अधिवक्ताको नेपाल बार काउन्सिलको परीक्षा पास गरेपछि अधिवक्ताको लाइसेन्स दिने प्रचलन रहिआएको छ। र कानुन व्यवसाय परिषद लागू हुनु ऐन 2051 आउनु पूर्व सर्वोच्च अदालतले नै ब्याचलर अथवा बीएल उत्तीर्ण गरेकाहरूलाई चाहिँ यो अधिवक्ताको र अभिवक्ताको लाइसेन्स चाहिँ आइएल पास गरेकालाई त्यसरी दिने चलन थियो। र जब कानुन व्यवसाय परिषद ऐन आइसकेपछि अनि अधिवक्ता र अनि वरिष्ठ अधिवक्ता पहिला पनि थियो र अधिवक्ता भनेको नेपालको जुनसुकै अदालतमा बहस पैरवी गर्न पाइने नै हो। र यो खास गरी चाहिँ ब्याचलर गरेकोलाई मात्रै अथवा एलएलबी गरेकोले मात्रै त्यो अधिवक्ताको लाइसेन्स को परीक्षा दिएर पास भएपछि मात्र त्यो प्राप्त हुन्छ भने वरिष्ठ अधिवक्ता भनेको नेपाल कानुन व्यवसाय परिषद ऐनमा पहिला पनि छुट्टै कानुन थियो र अहिले खास गरिकन सर्वोच्च तथा उच्च अदालतमा 15 वर्षदेखि लगातार कानुन व्यवसाय गरिआएको, निरन्तर कानुन व्यवसाय गरिआएको र अदालत र समाजलाई कानुनी क्षेत्रमा ठुलो योगदान गरेको आधारमा सर्वोच्च अदालतको फुल कोर्टले सबै न्यायाधीशहरू रहेको लाई फुल कोर्ट भनिन्छ बैठकलाई, त्यो फुल कोर्टले निर्णय गरेर एउटा अधिवक्ताको रूपमा त्यसरी लामो समय काम गरेको व्यक्तिलाई चाहिँ यो वरिष्ठ अधिवक्ताको उपाधिबाट सम्मानित गर्ने चलन छ। सोही अनुकूल अहिले 2079 असाढ 29 गतेको सर्वोच्च अदालतको फुल कोर्टको निर्णयले चाहिँ 133 जनालाई चाहिँ थप, त्योभन्दा पहिला अरू बाँकी थुप्रै हुनुहुन्छ 500को हाराहारीमा, र अहिले 133 जनालाई चाहिँ त्यो उपाधिबाट सम्मानित गर्ने चाहिँ निर्णय गरेको छ। र
जस्तै अब वरिष्ठ अधिवक्ता पछिको माथिल्लो बाटो अब के हुन्छ त्यसपछि, अनि यो पेसाको कुरा गर्दा
यो पेसागत रूपमा वरिष्ठ अधिवक्ता चाहिँ अन्तिम हो र अन्य क्षेत्रमा वरिष्ठ अधिवक्तालाई अथवा अधिवक्तालाई पनि उच्च अदालतको न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्न पनि सक्ने कानुनी व्यवस्था छ। त्यो छुट्टै पाटो भयो। तर कानुन व्यवसायीको रूपमा चाहिँ वरिष्ठ अधिवक्ता सबभन्दा ठुलो सम्मानित पद चाहिँ हो, पद हो।
भनेपछि तपाईँहरू त्यो सरकारी उसमा कामलाई जस्तै जिल्ला अदालतमा, सर्वोच्च अदालतमा जाने बाटो खुलेको हो कि होइन भनेर भन्न सकिन्छ यसलाई? अनि
यस्तो यो उच्च कानुन व्यवसायबाट परीक्षा दिएर मात्रै जिल्ला अदालतमा न्यायाधीशमा नियुक्ति हुने कानुन व्यवसाय न्यायाधीशको लागि चाहिँ अहिले विज्ञापन खुलेको अवस्था छ र त्यसमा अदालतभित्रका उपसचिव लेभलका कर्मचारीहरू र कानुन व्यवसायबाट परीक्षा दिन पाउने व्यवस्था छ।
लोकसेवा दिनु पर्यो।
र उच्च अदालत र सर्वोच्च अदालतमा अधिवक्ता र वरिष्ठ अधिवक्ता मध्येबाट पनि नियुक्ति गर्न सक्ने कानुनी चाहिँ व्यवस्था छ र त्यसरी नियुक्ति भएका पनि छन्।
केही समय अगाडि, केही वर्ष अगाडिसम्म जस्तै एसएलसी पास गरिसकेपछि प्रमाणपत्रतामा चाहिँ नि आइएल पढ्ने भन्ने हुन्छ। जस्तै चार किसिमका त्यो प्रायः सामान्य बुझाइमा व्यवस्थापन संकाय, मानवीय संकाय, विज्ञान संकाय र कानुन संकाय हुन्थ्यो। तर कानुन संकायमा चाहिँ नि कानुनका विषय लिएर पढ्ने विद्यार्थी सङ्ख्या एकदम कम हुन्थ्यो कि त्यति बेला आकर्षण थिएन। अहिले के छ, अहिले पछिल्लो समय यो स्कुल पास गरिसकेपछि यो कानुन विषय लिएर पढ्नुपर्छ, यो यसैमा चाहिँ करियर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ नि भावनाहरू विद्यार्थीहरूमा देखिएको छ कि छैन, कस्तो पाउनु भएको छ तपाईँले?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा यसभन्दा अगाडि खास गरी म पढ्दाको अवस्था र केही समय अझ पछाडिसम्म पनि म 2043 सालमा एसएलसी पास भएर आइएल भर्ना भएको हुँ। त्यति बेला अरू विषयमा नाम निक्लेन भने कानुनमा निक्लन्थ्यो, किन भन्दा कानुन पढ्न चाहने विद्यार्थीहरूको सङ्ख्या नै कम हुन्थ्यो।
त्यो कानुनमा निस्किन्थ्यो, निकै कम हुन्थ्यो।
यो सही कुरा हो। र बिस्तारै गएर के भयो भन्दाखेरि चाहिँ अहिले पछिल्ला दिनहरूमा हरेक क्षेत्रमा चाहिँ अहिले यो कानुनहरू पनि यो मुलुकी अपराध संहिता, फौजदारी संहिता लगायतका थुप्रै कानुनहरू परिमार्जन भए र हरेक ठाउँमा चाहिँ कानुन पढेको जानेको व्यक्ति चाहिँ अफिसियल रूपमा काममा राख्दाखेरि धेरै कुरा सहज हुने भएको हुनाले अहिले आएर के भइरहेछ भन्दाखेरि बिएल आइएल बिएल फेज आउट भयो अनि एलएलबी मात्र रहेको छ। अहिले पछिल्लो आवरमा आएर प्लस टूमा पनि कानुनका विषयहरू मात्रै पढाइ हुने पनि अहिले आएको छ होइन। र अहिले यसरी एलएलबी भनेको आफ्टर ब्याचलर गरिसकेपछि मात्रै एलएलबी पढ्न पाइन्छ र 5 इयर एलएलबी भनेको आफ्टर प्लस टू जुनसुकै विषयमा प्लस टू गरिसकेपछि अनि 5 इयर एलएलबी पढ्न पाइन्छ। अहिले यो पढाइको हिसाबले तपाईँले प्रश्न गर्नुभयो जस्तै यो कानुन पढ्नमा विद्यार्थीको चाप धेरै बढेको छ हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ हरेक पत्रकारदेखि लिएर हरेक सरकारी कर्मचारीहरू अनि सबै क्षेत्रमा चाहिँ अब गाउँपालिकादेखि तीन तहका जुन सरकार छन् यी सबैमा चाहिँ कानुन पढेको चाहिँ आवश्यक भयो।
स्थानीय तहमा सरकारहरूमा
हरेक कुराहरूमा कानुन जान्नै पर्ने भयो। फेरि कानुनको अज्ञानता क्षम्य हुँदैन। यी सबै कुराले चाहिँ गर्दाखेरि अनि कानुन पढिसकेपछि पुराना ऊहरू सब रिटायर भइसके, नयाँ न्यू जेनेरेसनमा चाहिँ अदालतमा अहिले यो कर्मचारीहरूको पनि ठुलो अभाव छ। त्यसको लागि पनि कानुन पढ्ने अलिकति धेरै बढ्न गएको अवस्था देखिन्छ।
जस्तो अब अहिले एसईसी गरिसकेपछि यो कानुन पढ्नको लागि कानुनकै फ्याकल्टी छ अथवा चाहिँ कुनै विषयमा चाहिँ स्पेसल कानुनको विषयहरू राखेर पढाउनु गरेको छ, के छ अब अहिले पछिल्लो समय बजारमा
अहिले पछिल्लो समयमा सरकारले चाहिँ यो जुन के नीति लिएको छ भने अब स्पेसल कानुनै पढ्न चाहनेहरूलाई विभिन्न एससी गरिसकेपछि पनि प्लस टू भनौँ होइन, त्यसमा चाहिँ कानुनको विषय मात्रै पढाइ भएर पनि अहिले भइरहेका छन्।
एसई गरिसकेपछि?
कानुनको साथसाथै अरू विषय पनि पढ्नुपर्छ। त्यसमा हामीले आइएल पढ्दाखेरि पनि कानुन अनि के अरे बाहेकका अन्य थुप्रै विषयहरू पढ्नु पर्थ्यो। अनि एलएलबीमा पनि त्यही प्रकारको थियो, किनभने सबै कुरा जान्नुपर्ने हुन्छ। र अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत पनि 5 इयर एलएलबीको पढाइ भइरहेको छ यहीँ बुटोलमै होइन। त्यस्तै गरी अन्य विभिन्न ठाउँमा पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पनि पूर्वाञ्चल के अरे विराटनगरदेखि लिएर सुर्खेततिर पनि त्यो पढाइ भइरहेको छ भने टियु अन्तर्गत पनि सबै क्याम्पसहरूमा एलएलबीको पढाइ चाहिँ अहिले भइरहेछ।
जस्तै हाम्रो भैरवा क्षेत्रका चाहिँ नि बालबालिकाहरू जो एसई गरिसकेका छन् उनले चाहिँ नि यो पढ्नको लागि चाहिँ नि यहाँ पूर्वाधार भएका यस्ता विद्यालय क्याम्पसहरू छ कि छैनन्?
प्लस टूको लागि चाहिँ भानु माध्यमिक विद्यालयमा कानुनको भैरवमा हजुर कानुन विषयको पढाइ हुन्छ, 11-12 क्लासमा पढाइ हुन्छ।
भैरवाको क्षेत्रमा कानुनको भैरवाको भानु माध्यमिक विद्यालयमा कानुन विषयको पढाइ हुन्छ, 11 क्लासमा पढाइ हुन्छ, 11।
अनि त्यसपछि बुटोलमा अब कालिका महावि छ है, अनि शान्ति नमुना महावि छ, अनि माथि कान्ति महाविमा, यिनीहरू सबैमा अहिले कानुनको विषयहरू पढाइ भइरहेका छन् प्लस टूमा पनि। र अब चाहिँ आफ्टर प्लस टू बिएलएलबी भन्छ, त्यो विषय चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय र त्रिभुवन युनिभर्सिटी अन्तर्गतका अन्य उसमा चाहिँ पढाइ हुन्छ।
यो गाैडेल सर, यो पढाइको विषय छोडेर फेरि हामी यो कानुन व्यवसायतिर फर्क्यौँ। तपाईँलाई यो चाहिँ नि यो कानुन 43 सालमा एसएलसी गरेको भन्नुभयो, 43 सालमा तपाईँले कुन जिल्लाबाट गर्नुभएको त्यति बेला?
म स्याङ्जाको जुन पहिलो ग्रामीण पर्यटकीय गाउँ भनेर सिरुबारी छ, पञ्चमूलबाट चाहिँ मैले त्रिशहीद माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ।
सिरुबारी। 43 सालमा तपाईँले एसएलसी पास गर्नुभयो। त्यति बेला पनि अरूको इच्छा आकाङ्क्षा हुन्थ्यो डाक्टर बन्ने, इन्जिनियर बन्ने होइन, व्यवस्थापन लिएर चाहिँ पढेर चाहिँ कुनै म्यानेजरहरू बन्ने रहर हुन्थ्यो, धेरैको हुन्थ्यो। तर त्यो सबैलाई तपाईँले पन्छ्याएर कानुन विषय नै तपाईँले त्यति बेला किन रोज्नुभयो फेरि?
बहुत राम्रो प्रश्न सोध्नुभयो। म वास्तवमा कमर्स पढ्न चाहन्थेँ त्यति बेला, अनि त्यो कमर्समा भर्ना पनि भएको थिएँ। पछि मेरो बुवा नापी, मेरो बुवा अङ्कलहरू नापीमा काम गर्ने भएको हुनाले अनि उहाँहरूले नापीमा काम गर्ने सन्दर्भमा होइन अब यो त लको स्कोप हुन्छ, ल पढाउनुपर्छ, वकिल बनाउनुपर्छ भन्ने हिसाबले उहाँहरू बुवा मेरो उमापति गाैडेल र अङ्कल तेजप्रसाद गाैडेल र अर्को अमृत काफ्ले भन्ने हुनुहुन्थ्यो बुवाहरूको साथी, उहाँहरूले मलाई चाहिँ कानुन पढ्नुपर्छ भन्ने हिसाबले मलाई जोड गर्नुभयो र म त्यति बेला एउटा विषयमा भर्ना भए पनि फेरि अर्को विषयमा चेन्ज गर्न पाइन्थ्यो, त्यही उसले भर्ना फिसले नै, अनि म चाहिँ लतिर त्यसरी लागेँ र ल पढ्न थालेँ।
आजको दिनसम्म आइपुग्दा जुन उद्देश्यले चाहिँ कानुन रोज्नु, कानुन विषय रोजेर तपाईँले 43 सालमा पढाइ सुरुवात गर्नुभयो, आज चाहिँ आउँदा वरिष्ठ अधिवक्ता पनि हुनुभएको छ, पदोन्नति हुनुभयो वरिष्ठ अधिवक्तामा। यो कानुन विषय लिएर पढेको तपाईँलाई पछुतो त छैन नि कुनै त्यस्तो?
छैन, मलाई कानुन विषय लिएर पढेकोमा सुरु सुरुमा कस्तो लाग्थ्यो भनेदेखि अब म खास गरी अब कानुनमा एलएलएम गरेर मात्रै अरूतिर लाग्छु, कतैतिर अब जबतिर लाग्छु भन्ने मेरो आफ्नो सोचाइ थियो। तर बुवाहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन वकालतै गर्नुपर्छ, जागिर त खाने होइन भन्न थाल्नुभयो। त्यो भएपछि अनि म बाध्य भएर अब पिएन क्याम्पस पोखरामा मैले चाहिँ बिएल गरे हो, आइएलबिएल। त्यसपछि 2049 सालमा मेरो बिएल सिद्धिया हो।
र 49 सालको पुसमा रिजल्ट आएर पास भइसकेपछि लोकसेवा तयारी गर्ने मेरो योजना थियो, तर बुवाहरूले मान्नु भएन, होइन जागिर खाने होइन, अब खासै त्यति बेला अधिकृतको पनि तलब खासै थिएन, एकदमै न्यूनै थियो नेपालमा, अहिले पनि खासै त्यस्तो त छैन। र अनि होइन वकालत गर्नुपर्छ भनेपछि अब कहाँ मुद्दा धेरै हुन्छन् त, सुरुमा त सिक्नु पर्यो, प्र्याक्टिस हो, यो त प्र्याक्टिकल विषय हो, पढेर सैद्धान्तिक ज्ञानले मात्रै वकालत हुँदैन हेर्नुहोस्। त्यस कारण प्र्याक्टिकल विषयमा कसरी दक्ष हुने भन्ने सवालमा म भैरवा गाउँमा रहेको कानुन र कानुन व्यवसायी भन्ने प्रेमनाथ धितालज्यूको फर्म थियो, उहाँको छोरा सुभाष धिताल पनि अहिले मसँगै, उहाँ मभन्दा सिनियर हुनुहुन्छ, उहाँ पनि वरिष्ठ अधिवक्ता हुनुभएको छ। अनि उहाँको फर्ममा म चाहिँ प्र्याक्टिस गर्न सुरु गरेँ, म सिक्न भनौँ। अनि त्यही सिक्ने जाँदै क्रममा उहाँको फर्ममा म 14 वर्ष मैले त्यहाँ चाहिँ सँगै काम गरेँ र उहाँ सुभाष धितालले मलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँको बुवा र कुलानन्द ज्ञावाली पनि हुनुहुन्थ्यो, उहाँहरूले धेरै सहयोग गर्नुभयो र मैले आफ्नो एकदमै बिहानैदेखि आएर मैले प्र्याक्टिस गर्थेँ, आफू ड्राफ्टहरू गर्ने अनि बहस पैरवी गर्ने सबै कुराहरू मैले सिक्दै सिक्दै जाँदाखेरि 14 वर्ष त्यो फर्ममा बसेँ। त्यसपछि म 2061-63मा रूपन्देही जिल्ला अदालत बार एसोसिएसनको अध्यक्ष पनि भएँ र अध्यक्ष हुँदा त्यति बेला 62-63को जनआन्दोलन पनि चलिरहेको थियो। आन्दोलनको क्रममा पनि म धेरै ठाउँमा नेतृत्व पनि मनाले आफूले पनि अब बारको तर्फबाट मैनबत्ती बाल्ने गरेर आन्दोलनमा चाहिँ सहयोग गरेको अवस्था हो। र त्यसपछि मैले बार भवन निर्माणमा चाहिँ मेरो अध्यक्षतामा पहिलो तला निर्माण पनि गरियो हामीले। त्यसपछि कानुन चर्चा नामक पुस्तक पनि यसरी प्रकाशन त्यहाँ हामीले सुरुवात बिचमा रोकिएको थियो लामो समय, त्यसपछि हामीले त्यो पनि प्रकाशन गर्न सफल भएका छौँ। त्यसरी मैले लगातार कहीँ बाहिर नगइकन कानुन व्यवसाय निरन्तर रूपमा गरिआउँदाखेरि अहिले म सन्तुष्ट छु।
तपाईँको कानुन व्यवसायको सहकर्मी नरसिंह चौधरीले पनि यहाँ नेपाल बाल कल्याण संस्थालाई पनि चिनाउनु होला कार्यक्रम मार्फत हुनुभएको छ। यो विषयमा हामी अलिक पछि कुराकानी गर्छौँ।
हजुर,
जस्तो गाैडेल सर, कानुनको कुरा गर्दा अझै पनि नेपालमा चाहिँ नि कानुनमा चाहिँ नि तल्लो वर्गको मानिसहरूको पहुँच नपुगेको भनेर चाहिँ बारम्बार भन्ने गरिन्छ। यस्तो आवाजहरू किन आउँछन् होला यो
यो आवाजहरू आउँछन् र अदालतमा खास गरी तल्लो वर्गको पहुँच नपुगेको भन्दा पनि उहाँहरूले चाहिँ छिटो छरितो न्याय पाउनमा अलिकति कठिनाइहरू रहेका छन्। त्यसका पछाडि
भन्नाले न्याय सम्पादन अझै पनि ढिलो हुने गरेको हो हाम्रो देशमा कि
त्यो ढिलो त्यो कानुनी प्रक्रिया नै कतिपय कानुनी प्रक्रियाहरू ढिला सुस्ती छन्। जस्तो एउटा उदाहरणको लागि एउटा महिला बालबालिकाले अदालतमा हामीले न्याय पाएनौँ, हामीमाथि घरेलु हिंसा भयो अनि हामीलाई अंश र माना चामल खर्च चाहियो भनेर आफ्नो लोग्ने बाबु ससुरासँग अंश माग्दाखेरि त्यो जति सक्दो छिटो पारिवारिक अदालतहरू स्थानीय तहमा न्यायिक समिति मार्फत ती विवादहरू समाधान गरिदियो भने छिटो हुन्थ्यो। तर अब कानुनले चाहिँ जिल्ला अदालतलाई अधिकार दिएको छ अनि जिल्ला अदालतका जुन कानुनी चाहिँ जुन प्रक्रियाहरू छन् त्यो म्याद तामेल गर्ने अनि म्याद तामेल गरेपछि निश्चित समयसम्म उसले प्रतिवाद गर्न पाउने अनि पेशी उसको कानुन व्यवसायले पेशी हटाउने, यसरी मुद्दालाई लिङ्गरिङ गरेर एउटा पीडितले न्याय पाउन अलि ढिला हुने गरेको छ। यो ढिला हुनुमा चाहिँ कानुनी प्रक्रिया नै त्यसको बाधक हो भन्ने मलाई लाग्छ।
यसलाई त्यो जुन तपाईँले ढिलाइ भन्यो, लिङ्गरिङ हुन्छ भन्नुभयो, लामो समयसम्म भन्नुभयो नि, यसलाई चाहिँ नि छिटो सम्पादन गर्नको लागि चाहिँ नि कसले चाहिँ नेतृत्व लिनुपर्छ, कसले गर्नुपर्छ होला, कुन ठाउँमा पहल?
यसमा सबैको भूमिका छ। खास गरी अब अदालत र त्यसमा काम गर्ने कर्मचारीहरूको ठुलो हात छ र खास गरी म्याद तामेली प्रक्रियामा अलिकति ढिला सुस्ती हुने अनि म्याद तामेल बुझ्न इन्कार गर्ने अनि मान्छे फेला नपर्ने अनि त्यसलाई चाहिँ पत्रिका मार्फत सूचना प्रकाशित गरेर उनीहरूको म्याद तामेल गर्ने लगायतका धेरै प्रक्रियाहरूले यो ढिला भएको हो। र साथसाथै त्यसमा सम्बन्धित कानुन व्यवसायी अनि मान्य न्यायाधीशज्यूहरू र अदालतका कर्मचारीहरू सबैले न्याय सम्पादनमा छिटो छरितो कुरालाई प्राथमिकता दिने हो भने न्याय ढिलो पनि हुँदैन।
एउटा कुरा विश्वास गर्नुहुन्छ होला नि, जस्तै न्याय सम्पादन गर्ने बेलामा जति ढिलो गरे नि त्यति चाहिँ आपराधिक क्रियाकलाप भएका व्यक्तिहरू बढी चलखेल गर्ने समय पाउँछन् नि, यसलाई के भन्नुहुन्छ?
अब आपराधिक भन्नाले अदालतमा चलखेल भन्दा पनि अब ढिला सुस्ती गर्ने प्रवृत्ति चाहिँ हाबी छ र अब जस्तो प्रतिवादीले भर्सक अंश दिन नपरोस्, माना चामल कम दिन परोस् भन्ने चाहिँ त्यो सोचाइ राख्छ। पीडितले जति सक्दो आफूलाई धेरै माना चामल खर्च अथवा अंश छिटो पाउन पाए हुन्थ्यो भन्ने पनि हुन्छ। कतिपय मुद्दालाई लम्ब्याउने प्रवृत्तिको हुन्छ, कतिपय चाहिँ छिटो गर्ने चाहिँ चाहना हुन्छ। ती दुवैको बिचमा चाहिँ अदालतले त्यसलाई चाहिँ मेलमिलाप प्रक्रिया अनि मुद्दामा छिटो सुनवाई गर्ने प्रक्रिया अनि त्यो छिटो सुनवाई गर्ने क्रममा पनि अदालतले अब 1 वर्ष नआएका मुद्दा, 2 वर्ष नआएका मुद्दा अथवा 1.5 वर्ष 18 महिना नआएका मुद्दालाई यसरी के अरे चाहिँ प्राथमिकीकरण गरेर छिटो सुनवाई गर्न लागेको पनि हामी पाउँछौँ।
जस्तो तपाईँको यो कानुन व्यवसायीहरू भनौँ न, सामान्य बोलीचाली भाषामा वकिल भनिन्छ, वकिलहरूलाई चाहिँ नि यो चाहिँ नि मुद्दालाई चाहिँ नि प्रभावित गराउने चाहिँ नि एउटा बाटोको रूपमा, पुलको रूपमा पनि हेर्ने गरिन्छ कि आरोप पनि लाग्ने गरेको छ।
हजुर,
वकिललाई भन्ने भइहाल्छ, सब यो सेटिङ मिलाउने चाहिँ नि वकिलको काम हो, वकिललाई भने सब हुन्छ, अनि वकिलकै मार्फत चाहिँ नि न्यायाधीशबाट चाहिँ नि यस्तो यस्तो फैसला हुन्छ। त्यस कारण सबैभन्दा पहिला समात्नुपर्ने वकिललाई हो भने चाहिँ नि यो पेसालाई चाहिँ नि अलि नराम्रो उसले पनि हेर्ने गरिएको छ कि कतिपय ठाउँमा यसरी चाहिँ चित्रित गरिन्छ।
हजुर हजुर।
यसलाई के भन्नुहुन्छ तपाईँले? अनि
मलाई के लाग्छ भने यो खास गरी अब यसमा भूमिका खेल्ने त धेरै प्रकारका मान्छेहरू हुन्छन्, बिचौलियाहरू भनिन्छ होइन यो कानुनी भाषामा। अब ती बिचौलिया भनेका को हुन् भन्ने सम्बन्धमा अब ती अनावश्यक रूपमा आफ्नो मुद्दा छैन, केही छैन, त्यहाँ चाहिँ मुद्दामा चलखेल गर्ने प्रवृत्ति। जस्तो हामीले पहिला पहिला के देख्छौँ भने सरकारी कर्मचारीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, अनि त्यसपछि गएर अन्य स्थानीय कर्मचारीहरू पनि अड्डा अदालतमा अरूका मुद्दामा आउने जाने गर्छन् कि। अब त्यो आखिर उनीहरूलाई सरोकार के? अब कि त छिटो न्याय दिलाउने हो भने त्यही किसिमले चाहिँ होइन पहल गर्नु पर्यो, होइन भने त्यसरी चाहिँ अन्य विभिन्न व्यक्तिहरू, बेसरोकारका व्यक्तिहरू बिचौलियाको रूपमा अदालतमा प्रवेश गर्नुलाई ले त्यो खालको भूमिका निर्वाह गरेको छ। अब यसमा कतिपय वकिलहरू सबै चोखा छन् भन्ने पनि होइन, कतिपय वकिलहरूले त्यस्तो गरेका होलान्। जसले गरेको छ ऊ दोषी हो, उसलाई चाहिँ कारवाही गर्ने, सुनवाई गर्ने न्याय के अरे बार काउन्सिल छ, बार काउन्सिलमा उजुर गर्न सकिन्छ त्यस्ता खालका वकिलहरू जसले त्यो काम गर्छ। नत्र अन्यथा चाहिँ अब खालि वकालत पनि एउटा पेसा हो, व्यवसाय हो। त्यो व्यवसाय कानुन व्यवसाय भनेको पेसा हो। त्यो पेसागत रूपमा चाहिँ एउटा पक्ष या विपक्ष दुवै पक्षको तर्फबाट हेर्न मिल्दैन, एउटा पक्षको मात्रै चाहिँ कानुन व्यवसायले प्रतिनिधित्व गर्न पाउने हो कानुन त। र दुवै पक्षबाट हेऱ्यो भने आचार संहिता उल्लङ्घन हुन्छ र कानुन व्यवसायका पनि निश्चित आचार संहिताहरू कानुन व्यवसाय परिषद जुन ऐन 2051 ले निर्धारण गरेको छ, त्यो कानुन व्यवसायीले आफ्नो आचरणभन्दा बाहिर गएर कुनै कार्य गर्छ भने त्यहाँ पनि सुनवाई हुन्छ, उजुरी गर्ने ठाउँ छ, बार एसोसिएसन छ, अनि कानुन व्यवसाय परिषद छ, यी सबै कुराहरू छन्। अदालतले पनि त्यसरी त्यस्तो थाहा पाएमा अदालतले पनि कारवाही गर्न सक्छ, लाइसेन्स पनि खानु गर्न सक्छ भने अब त्यो सबै भनेका कुराहरू सत्य हो नहुन पनि सक्छन्। कतिपय कुराहरू कतिपय एक दुईजना व्यक्तिले त्यसो गरेको कारणले त्यो पनि भएको हुनसक्छ, स्वाभाविक हो।
यसलाई स्वीकार गर्न सकिन्छ।
हजुर,
जस्तै अब न्यायकै कुरा गर्दा अदालतबाट सम्पादन हुने न्यायमा चाहिँ पछिल्लो समय विभिन्न समस्याहरूले गर्दाखेरि न्यायमा सम्पादनमा ढिलो हुन्छ भनेर अघि भनिहाल्नु भएन। मुख्य समस्याहरू के हुन्छ?
यो न्याय सम्पादनमा अथवा न्याय ढिलो हुनुमा चाहिँ मुख्य कारण चाहिँ म्याद तामेली प्रक्रियाले अलिकति समस्या हुन्छ।
यो म्याद तामेली प्रक्रिया भने हाम्रो दर्शकहरूलाई चाहिँ भन्नुपर्दा, बुझाउनु पर्दा यसलाई कसरी बुझाउन सकिन्छ? हाम्रो म्याद
जस्तो उदाहरणको लागि कुनै महिला बालबालिकाले आफ्नो अंश माना चामलको लागि चाहिँ अदालतमा मुद्दा गर्नुहुन्छ। मुद्दा गरिसकेपछि त्यो मुद्दाको सूचना, त्यो मुद्दाको प्रतिलिपिसहित फिराद पत्र भन्छ, त्यो फिराद पत्रको प्रतिलिपिसहित सम्बन्धित प्रतिवादीहरूकामा अदालतका तामेलदार कर्मचारीहरूले बुझाउने हो र सिधै आफूले बुझाउँछु भन्न पनि पाइन्छ अहिले कानुन त्यो म्याद तामेली प्रक्रियामा। तर अधिकांश चाहिँ अदालतका कर्मचारीहरूले बुझाउने हो र कर्मचारीहरू मानव रूपन्देही जिल्लाको हकमा विभिन्न ठाउँमा, जस्तो यहाँ 5वटा क्षेत्र छन्, 5वटा क्षेत्रमा 5जना कम्तीमा पनि 5जना तामेलदारहरू खटाइएका हुन्छन्। भनेपछि तिनीहरूले म्याद तामेल गर्दाखेरि जस्तो आज मुद्दा दर्ता भयो, अब 2 महिना 3 महिना 4 महिनासम्म म्याद तामेल हुँदैन। त्यो भएपछि त त्यो म्याद तामेलको कारणले ढिलो भयो नि फर्स्ट पहिलो स्टेपमै। त्यस पछाडि म्याद पाइसकेपछि अनि सामान्यतया प्रत्युत्तर लगाउन 21 दिनको सिधा म्याद हुन्छ अनि 15 दिन थाम्न पाइन्छ। 21 र 15 गर्दा 36 दिन भयो। अब उसले 36 दिन त फेरि समय पायो म्याद बुझिसकेपछि पनि। फेरि कहिलेकाहीँ के भन्दा एकजना दुईजना होइन धेरैजना प्रतिवादी हुन्छन् अनि प्रतिवादीको ठेगाना अन्य जिल्लामा हुन्छ है। त्यो अन्य जिल्लामा भएका प्रतिवादीहरूलाई फेरि त्यो जिल्ला यो अदालतले त्यो जिल्ला अदालतमा पठाउँछ म्याद, त्यहाँको तामेलदारले बल्ल उसको ठेगानामा गएर म्याद बुझाउने हो। यदि कहिलेकाहीँ त्यो घर ठेगाना पत्ता लागेन, त्यो फिराद लेख्दाखेरि गलत ओतन लेखिएको रहेछ भने फेरि अर्को ओतन खुलाउनु भनेर आदेश हुन्छ। अनि वादीले अर्को ओतन खुलाउन सकेन अनि त्यति गर्दा नि म्याद तामेल भएन भने फेरि पत्र पत्रिकामा चाहिँ म्याद तामेल गर्न सकिन्छ, पत्र पत्रिकामा सूचना प्रकाशित गरेर म्याद तामेल गर्न सकिन्छ। अब यी सबै प्रक्रियाले एकातिर ढिलो हुन्छ। त्यसपछि अनि साँची बुझ्ने अनि मेलमिलापको प्रक्रिया अवलम्बन हुन्छ। मेलमिलापमा पनि केही पक्षहरूले वास्तविक रूपमा त्यो मिलापत्र होस्, न्यायाधीशले गर्ने फैसला भन्दा पक्षहरूले गर्ने आफूले सहमतिमा गर्ने फैसला अथवा मेलमिलाप त्यो चाहिँ अन्तिम हुन्छ, निर्विवादित हुन्छ, दुवैको विन विन हुन्छ, पक्ष विपक्ष दुवैले जित्छन्, किन भन्दा दुवैको सहमतिमा मिलापत्र हुने हो। यदि त्यो भएन भने अदालतले चाहिँ फैसला त गरिहाल्छ र फैसला गर्दाखेरि साक्षी प्रमाण बुझ्ने अनि कागज प्रमाणहरू झिकाउने अनि अंश मुद्दामा सम्पत्तिको तायादी फाँटबारी माग गर्ने, सम्पत्ति तायादी फाँटबारी मागेपछि पनि फेरि त्यहाँ सम्पत्ति दाखिल भयो कि भएन, अनि यी यावत कुराहरूले गर्दाखेरि अनि कानुन व्यवसायहरूले मुद्दा हटाउने, हटाएको कारणले ढिला हुन्छ।
कतिपय अवस्थामा न्यायाधीशहरू आफै बिदामा बसेको अवस्थामा पनि त्यो मुद्दा त आखिरी हटिहाल्यो नि त,
भनेपछि यो प्रक्रिया नै झन्झटिलो लामो रहेछ, त्यसले गर्दाखेरि न्याय सम्पादनमा चाहिँ समय लाग्ने कारण यो रहेछ।
झन्झटिलो समय लाग्छ, अलि फास्ट।
जस्तै अहिले चाहिँ अब स्थानीय तह, यो तीन तहको सरकार भएपछि स्थानीय तहमा पनि न्यायिक समिति भनेर चाहिँ एउटा गठन हुने गरेको छैन।
हजुर हजुर।
त्यो न्यायिक समितिले कस्तो किसिमको न्यायहरू सम्पादन गर्छ, त्यहाँ कस्ता कस्ता मुद्दाहरू हेरिन्छ न्यायिक समितिले?
अब स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्पष्ट रूपमा स्थानीय पालिकाहरूको सरकारको अन्तर्गतको जुन न्यायिक समिति छ त्यो उपप्रमुखको संयोजकत्वमा त्यो समिति रहन्छ र उनीहरूलाई चाहिँ त्यहाँ निश्चित प्रकारका मुद्दाहरूलाई हेर्ने अधिकार छ। खास गरी स्थानीय स्तरमा महिला बालबालिकामाथि भएका हैन सामान्य खालका यस्ता खाना लाउन नदिएका कुराहरू अनि आली धुर मिचेका कुराहरू यस्तै लगायतका थुप्रै प्रकार।
जस्तै अहिले कुरा गऱ्यो भने हामीले मानापाथी भराइ पाउने, त्यो पनि स्थानीय तहबाट हेर्न सकिन्छ।
हजुर हजुर। स्थानीय तहले हेर्न, सम्झाउन, बुझाउन मात्रै सक्छ, भराउने यति दिनु भनेर आदेश गर्न सक्दैन।
आदेश गर्नको लागि त कि प्रशासनमा जानु पऱ्यो कि चाहिँ अदालतमै जानु पऱ्यो।
हैन, अदालतमै जानु पर्यो, प्रशासनले पनि सक्दैन,
आदेशको लागि फेरि अन्तिममा चाहिँ विकल्प भने अदालत नै हो। फेरि यो
अदालतै हो।
प्रक्रिया अदालतमा पुगेपछि प्रक्रिया त्यसै कम्तीमा पनि 1-1.5 महिना 2 महिनासम्म त्यसै लाग्ने भयो।
हजुर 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 हजुर।
झन्झटिलो प्रक्रियाले गर्दाखेरि
गर्दाखेरि नै यो न्यायमा ढिला भएको हो।
न्याय सम्पादन राम्रोसँग हुन्छ, तर चाहिँ झन्झटिलो प्रक्रियाले गर्दाखेरि समय लाग्छ।
तर मेरो विचारमा के लाग्छ भने जस्तो विदेशमा यो पारिवारिक अदालत, फ्यामिली कोर्ट भन्ने हुन्छ कि, त्यो पारिवारिक अदालत सम्बन्धी यो माना चामल भराउने अनि महिला अब लोग्ने सासू ससुराबाट महिला बालबालिकाले दुःख पाएका मुद्दाहरू र कोही फेरि महिलाबाट पनि पुरुषले दुःख पाएका नि घटना अहिले धेरै आउन थालेका छन्। अब यी सबै खालका मुद्दाहरूलाई खास गरी पारिवारिक अदालतको रूपमै स्थानीय सरकार अन्तर्गत न्यायिक समितिलाई यो अधिकार दिने हो भने धेरै छिटो हुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो यो अदालतमा मुद्दाकै कुरा गर्दाखेरि यो बलात्कारको विषयमा चाहिँ नि, बलात्कार अथवा चाहिँ नि जबरजस्ती करणी अभियोग जक यो मुद्दामा चाहिँ नि कसैलाई चाहिँ नि सिधै निवेदन दिएर उजुरी दिए फल्ना क भन्ने व्यक्तिले चाहिँ नि मलाई चाहिँ नि जबरजस्ती गर्न प्रयास गर्यो अथवा चाहिँ नि मेरो चाहिँ नि उस गर्यो भने चाहिँ कसैले महिलाले उजुरी हाल्ने बित्तिकै चाहिँ नि उसलाई चाहिँ नि आफ्नो भनाइ राख्ने पनि समय नदिकन सिधै चाहिँ नि नियन्त्रणमा लिने, पक्राउ गर्ने प्रचलन छ नि, यो के छ, यसलाई के भन्नुहुन्छ तपाईँले अहिले?
हजुर हजुर हजुर। पक्राउ हजुर। अब यो के छ भने यदि उजुरी भनेको जस्तो अनुसन्धान प्रहरीले गर्छ, अभियोजन भनेको मुद्दा चलाउने काम सरकारी वकिलले गर्छ, अनि सुनवाई गर्ने काम अदालतले गर्छ। र अदालतमा सुनवाई गर्ने क्रममा प्रतिवादी अथवा पीडितको तर्फबाट चाहिँ डिफेन्स लयरले पनि हेर्ने भयो, पीडितको तर्फबाट सरकारवादी मुद्दाहरूमा जिल्ला सरकारी वकिलहरूले पनि चाहिँ बहस पैरवी गर्ने भए र अन्य देवानी मुद्दाहरूमा डिफेन्स लयर भनेको प्राइभेट लयरहरूले हेर्छन् र यस्ता खालका मुद्दाहरूमा पनि प्रतिवादीको तर्फबाट या जाहेरोला पीडितको तर्फबाट डिफेन्स लयरको रूपमा प्राइभेट वकिलहरूले हेर्ने चलन छ। अब यो जाहेरी खास गरी कुनै पनि घटना घटिसकेपछि चाहे त्यो महिला विरुद्धका यौनजन्य हिंसा, जबरजस्ती गर्ने हैन, उद्योग अनि यौन दुर्व्यवहार, यो त्यसका नि प्रकार छन् हैन।
हजुर,
अब यौन दुर्व्यवहार भन्नाले पहिला आशय करणी भनिन्थ्यो मुलुकी ऐनमा, अहिले के छ भन्दा यौन दुर्व्यवहार भनेको कुनै पनि महिलाले महिलालाई करणी गर्ने आशयले हेर्न पनि पाइएन, करणी गर्ने गलत मनसायले हेर्न पनि पाइएन कसैलाई। अनि त्यसपछि गएर उसलाई चाहिँ जिस्काउने, उसका कपडा खोल्ने, अश्लील भिडियोहरू देखाउने, त्यसलाई यौन दुर्व्यवहार अन्तर्गत लिइन्छ। हातपात गर्ने यी सबै सार्वजनिक स्थलमा महिलामाथि हातपात गर्ने यी सबै यौन दुर्व्यवहार अन्तर्गत आउँछ भने महिलामाथि जबरजस्ती करणी गर्न प्रयास गर्नेलाई उद्योग भनिन्छ होइन। त्यो उद्योगमा चाहिँ के भन्दा करणी गर्न नपाएको तर अरू सबै कामहरू गरेको। अनि हजुर, अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जबरजस्ती करणी।
प्रयास गरेको।
अब त्यो महिला भन्नाले फेरि त्यहाँ चाहिँ 18 वर्ष मुनिकालाई नाबालिग भनिन्छ। 18 वर्षभन्दा मुनिका नाबालिकालाई अथवा महिलालाई भनौँ होइन, उसको सहमतिमा गरे भने त्यो असहमतिमा गरेको मानिन्छ, सहमतिमा नि गर्न पाइन्न 18 वर्ष मुनिकालाई। भने 18 वर्षभन्दा माथिकालाई असहमतिमा, सहमतिमा पाइयो जसलाई पनि, तर असहमतिमा यदि करणी गरिन्छ भने अनि त्यो गरे अथवा करणी अथवा दुर्व्यवहार गरेको, उद्योग गरेको अथवा जबरजस्ती करणी गरेको, यी जुनसुकै प्रकारका घटनामा प्रहरीमा उजुरी दिने हो, नजिकको प्रहरीमा उजुरी दिने हो। प्रहरीमा उजुरी दिइसकेपछि वास्तविक घटना घटेको हो कि होइन, यथार्थ हो कि होइन, त्यो छानबिन गर्ने सबै अधिकार त प्रहरीलाई छ नि त। प्रहरीले त्यसरी अनि वास्तविक प्रतिवादी बनाउनु पर्ने मान्छेलाई बनाइएको छ कि छैन, दोषी पनि नअम्कियोस्, निर्दोष मान्छे पनि नपरोस् भन्ने पवित्र उद्देश्यले प्रहरीले जाहेरी दर्ता गर्नुपर्ने हुन्छ। अनि जाहेरी दर्ता गरिसकेपछि त्यो जुन पीडक हो, जसलाई चाहिँ प्रतिवादी भनिन्छ, त्यो प्रतिवादीलाई पक्राउ गर्नु पूर्व अदालतको अनुमति लिनुपर्छ। अदालतले अनुमति दिएपछि मात्र पक्राउ गर्न पाइन्छ, नत्र कुनै पनि व्यक्तिलाई कुनै पनि मुद्दामा अदालतको बिना अनुमति पक्राउ गर्न पाइँदैन। अनि अदालतले पक्राउ गर्ने अनुमति दिएपछि अनि प्रहरीले नियन्त्रणमा लिन्छ र उसलाई 25 दिनसम्म अनुसन्धान गर्ने हो, बढीमा 25 दिनसम्म, अनि 25 दिनभित्रमा अदालतमा उपस्थित गराउनै पर्छ र अदालतमा ले तोकेको म्यादमा म्याद थप गरिरहनु पर्छ। अनि अदालतमा गइसकेपछि अनि उसलाई चाहिँ तारिकमा छाड्ने या धरौटी माग गर्ने या पूर्वपक्षका लागि थुनामा राख्ने, जे त्यो अदालत काम हो,
त्यो अदालत काम हो। भनेपछि कुनै महिलाले चाहिँ यस्ता यो यौनजन्य घटनाको विषयमा चाहिँ उजुरी गरिन् भने प्रहरीले चाहिँ नि अदालतको चाहिँ नि पत्र लिएर आएर बल्ल चाहिँ उसलाई नियन्त्रणमा लिने हो, अनुमति लिएर चाहिँ बल्ल नियन्त्रणमा लिएर अनुसन्धान सुरुवात गर्ने हो।
अदालतको अनुमति लिएर। हजुर
अब यसलाई एकैछिन यहीँ थाती राखेर तपाईँले कानुन व्यवसाय सुरुवात गरेको तपाईँले भनेअनुसार लगभग 3 दशक पुरा भइसक्यो।
हजुर हजुर,
3 दशकको 30 वर्षको यो समयमा चाहिँ नि यो व्यवसाय अपनाएर एकदमै आत्मसन्तुष्टि भयो कि साथी मात्र आत्मसन्तुष्टि भएको कुन त्यस्तो मुद्दा छ एउटा तपाईँले यो मुद्दा गरेर चाहिँ तपाईँलाई एकदम जिन्दगीमा एकदम आत्मसन्तुष्टि मिलेको?
एकदम राम्रो प्रश्न गर्नुभयो। म यो लगभग अब 29-30 वर्ष भनौँ हुन लाग्यो भनौँ, अब 2049 माघदेखि नै सुरु गरेको, त्यति बेला अभिवक्ताको रूपमा र 50 असोजमा अधिवक्ता भइसकेपछि अनि अधिवक्ताको रूपमा मैले यो कानुन व्यवसाय सुरु गरेको हुँ। र सुरुका दिनमा मैले अघि भनिहालेँ, कानुन र कानुन व्यवसाय नामक फर्ममा म प्रेमनाथ धिताल र सुभाष धितालजीको फर्ममा नै म त्यहाँ प्र्याक्टिस गरेँ।
सुरुवात गर्नु प्र्याक्टिसको रूपमा
14 वर्ष त्यहाँ बसेँ। 14 वर्षपछि 2064 सालबाट म आफू छुट्टै फर्म खोलेँ र म पहिला एडभोकेसी फोरम भन्ने संस्था जुन मानवाधिकारसँग सम्बन्धित छ त्यो संस्थामा म त्यहाँ पनि काम गर्थेँ। त्यहाँ पनि यही कानुन व्यवसायकै यो असहाय असक्षमहरूको तर्फबाट बहस पैरवी पनि गर्थेँ र मैले आफ्नो छुट्टै प्राइभेट मुद्दाहरू पनि म निरन्तर हेरिरहन्थेँ। र सोही क्रममा म अमेरिका पनि पुगेँ। म तराईमा काम गर्ने ह्युमन राइट लयर भनेर मलाई अमेरिकाले युएस एम्बेसीले, नेपाल को एम्बेसीले अमेरिका 22 दिन भ्रमणमा पठाएको पनि थियो।
65 सालतिर।
म 2065 होइन 2012मा हो, सन् 2012मा, अहिले चाहिँ 10 वर्ष भइसक्यो। म अमेरिका भ्रमण गर्ने म कानुन व्यवसायीको तर्फबाट यहाँ भैरवा क्षेत्रबाट म नै पहिलो हो यसरी चाहिँ। अनि त्यहाँ गएर मैले विभिन्न त्यहाँको सुप्रिम कोर्टदेखि लिएर त्यहाँका अन्य फ्यामिली कोर्ट, त्यहाँका कमर्सियल कोर्टहरू, मेडिएसन सेन्टरदेखि लिएर 5वटा स्टेटमा र अनि यो क्यालिफोर्नियाको अल्काकत्र जेल भन्ने जुन सुधार गृह भन्छ त्यसलाई, त्यहाँ चाहिँ पुरा उद्योगहरू राखेर जेलभित्रै अनि ती कैदीबन्दीहरूलाई चाहिँ काम गर्ने, उनीहरूलाई पारिश्रमिक दिने त्यस्तो पनि गर्दो रहेछ। र कतिपय त्यहाँ यस्ता चाहिँ कैदीबन्दीहरू छन् जसलाई साङ्लो लगाएर राखेको छ, किन भन्दा ऊ चल्न चलाउन पनि पाउँदैन, त्यस्तो अवस्था पनि रहेछ। जुन कडा खालकालाई त्यसरी सजाय दिने, नरम खालकालाई सुधार हुने खालकालाई त्यसरी पनि गरेको अवस्था रहेछ। त्यही क्रममा अर्को म त्यो संस्थामा काम गर्ने क्रममा चाहिँ फेरि जर्मनी पनि गएको छु। त्यहाँ पनि म चाहिँ यो जर्मनीमा पनि यो खास गरी डिलिङ विथ पास्ट भनेर द्वन्द्वकालमा अथवा जुन युद्धहरू पश्चात शान्ति कसरी कायम गर्ने भन्ने सम्बन्धमा चाहिँ मैले तालिम पनि लिएर आएको छु। र यहाँ नेपालमा पनि थुप्रै विभिन्न विषयमा तालिमहरू प्राप्त गरेको छु। र यही क्रममा मैले मुद्दा हेर्ने क्रममा खास गरी मैले मानवाधिकार उल्लङ्घनका घटनाका मुद्दाहरू हेरेँ। मैले प्रहरीले हिरासतमा यातना दिएका र त्यो यातना पाएका पीडितहरू, खास गरी नाबालकहरू र अन्य यातना पीडितहरूको तर्फबाट पनि मैले मुद्दा लडेँ। र द्वन्द्वकालमा भएका घटनाहरू जो जाहेरी दर्ता गरिएन, अहिले यो बोधवार गाविस पहिलाको, अहिले रोहिणी गाउँपालिका वार्ड नम्बर 5 को लौटु रामप्लट पासी भन्ने यो तत्कालीन सुरक्षा फौजले बेपत्ता पारेको अवस्था थियो। त्यो मुद्दामा त्यति बेला जाहेरी लिएन, नलिएपछि बुटोलको सैनिक क्याम्पमा राखिएको थियो। त्यो क्याम्पमा राखिएकोमा अहिलेसम्म उसले चाहिँ राहत पनि पाएको थिएन, बल्ल 2 वर्ष अगाडि मात्रै राहत प्राप्त भएको अवस्था छ। र त्यो मुद्दामा चाहिँ यसरी बेपत्ता पारिएका घटनामा त्यति बेलाको कानुनले नि कसैलाई चाहिँ यसरी बेपत्ता पारेर मार्न पाइँदैन भन्ने थियो। र बेपत्ताको स्थिति जिउँदो या मरेको के हो, सधैँ लास र सासको पर्खाइमा बस्नुपर्ने जुन बाध्यता पीडितलाई छ, त्यस्ता खालका पीडितहरूका दुईवटा मुद्दा, एउटा धनकुमारी थारूको पतिलाई बेपत्ता पारेको, एउटा त्यो रामप्लट पासीलाई बेपत्ता पारेको घटनामा अस्ति भर्खरै उच्च अदालत बुटोलबाट जाहेरी दर्ता गरी अनुसन्धान गर्नु भनेर परमादेश आदेश जारी भएको छ। म त्यो मुद्दामा अत्यन्तै खुसी छु, किन भन्दाखेरि यति लामो समयपछि पनि द्वन्द्वकालको घटनाका मुद्दाहरूमा जाहेरी दर्ता गर्नु भनेर परमादेश जारी भएको छ। र यो बाहेक अन्य थुप्रै मुद्दाहरू छन्, अब मैले कति भन्ने धेरै छन् सन्तुष्टि।
अनि चाहँदा चाहँदै चाहिँ नि यसले त फैसला न्यायको पक्षमा फैसला पाउँछ तब पाउँछ भनेर कसैको मुद्दा लड्नु भएको थियो, तर त्यसले फैसला चाहिँ नि विपक्षीमा भयो। त्यस्तो कुनै मुद्दाहरू छन्?
त्यस्ता मुद्दा पनि छन्। अब कति मुद्दामा
प्राविधिक कारणले चाहिँ नि फैसला विपक्षमा गयो होला, त्यस्ता जसले चाहिँ नि न्याय पाउँथे तर चाहिँ नि प्राविधिक कारणहरू कुनै कारणले गर्दाखेरि फैसला विपक्षमा गयो होला, त्यस्ता।
छ मसित थुप्रै छन् त्यस्ता। त्यो मध्ये एउटा म भन्न चाहन्छु।
पहिला यस रूपन्देही जिल्ला अदालतमै चलेका मुद्दामा उसले अगाडि ऊ समेतलाई अंशियारा कायम गरेर फैसला भयो। पछि अदालतले अहिले नै अदालतले फैसला गर्यो, अलि अब भयो 5-6 महिना। त्यहाँ फैसला गर्ने क्रममा के भन्दा पहिलाको यसरी अंशियारा कायम भएको ऊ विदेश इन्डियामा बस्छ, नेपाली नागरिक त छैन, तर कुनै पनि नेपाली नागरिकलाई नेपालमा अंश या अपुताली प्राप्त भयो भने उसले नेपाली नागरिकलाई त्यो सम्पत्ति बिक्री गरेर लैजान पाउँछ। जब त्यो कानुनी व्यवस्था स्पष्ट छ, त्यस्तो अवस्थामा अगाडि फैसलाले ऊ अंशियारा कायम भएको छ, पछाडि अदालतबाट के गरियो भने त्यही विषयमा सरजमिन बुझ्ने आदेश गरियो। सरजमिन बुझ्ने आदेश गरेपछि अदालतका तामेलदा अदालतका चाहिँ जुन डोर कर्मचारीहरू गएर उसलाई चाहिँ के भन्दाखेरि चाहिँ नसोधिकन एकतर्फी रूपमा अर्को पक्षसँग चाहिँ त्यसरी मिलेर सरजमिन गरेर ल्याइयो र सरजमिन गरेर ल्याइसकेपछि अनि उसलाई चाहिँ त्यो सरजमिनमा उपस्थित नभएको भनेर दुई पटकभन्दा बढी चाहिँ तिन पटकभन्दा त दुई पटकभन्दा अहिले तारिक तोड्न पाइँदैन हेर्नुहोस्। अनि तारिक तोडेको कारणले अहिले कानुनमा नै अलि विभेदकारी के छ भन्दाखेरि पहिला अंश मुद्दामा तारिक तोडे नि डिसमिस हुँदैन थियो, अहिले अंश मुद्दामा तारिक तोडेको कारणले डिसमिस गरियो त्यो मुद्दा। अनि त्यो बिचरा रोएर, यति गरिब मान्छे थियो, रोएर गयो, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो बेरितको डिसमिसमा म निःशुल्क लेखिदिन्छु भनेर भन्दाखेरि पनि ऊ बिचरा रुँदै गयो, आएन। मलाई त्यो मुद्दामा साह्रै दुःख लागेको छ। यो अहिले भर्खरैको भनौँ 5-6 महिना अगाडिको फैसला हो।
यहाँ हाम्रो लक्ष्मण श्री सहकारी कर्मी हुनुहुन्छ, ओम सतियाको टुगा आस्थाको प्रबन्धक हुनुहुन्छ, उहाँले प्रश्न राख्नुभएको छ, सहकारी तथा वित्तीय संस्थाबाट गैर धितो ऋण लिएर भाका नगाउने वा नतिर्ने ऋणीलाई अदालती प्रक्रियाबाट असुली गर्न सकिने व्यवस्था छ छैन भन्ने छ वा छैन, यदि छ भने कस्तो प्रक्रिया अपनाउनु पर्ला भन्नुभएको छ। वित्तीय साथ उसको कुरा आयो।
धन्यवाद उहाँलाई प्रश्नको लागि, लक्ष्मण सरलाई। अब यो सहकारी तथा ब्याङ्क तथा वित्तीय संस्था भन्छ, यी संस्थाहरूबाट ऋण आखिर धितो राखेरै ऋण दिएको हुन्छ। अब त्यो धितो राखेर ऋण दिएर अनि धितो रोक्का पनि भएको हुन्छ उहाँहरूकै पत्र अनुसार, वित्तीय संस्थाहरूको पत्र अनुसार। त्यसरी ऋण नतिर्ने ऋणीलाई सूचना दिइन्छ, अब विभिन्न प्रकारका 7 दिने, 15 दिने अथवा 35 दिने लिलामको सूचना पनि अन्तिममा गएर अनि त्यसरी दिइसकेपछि त्यो प्रक्रियामा लगेर अनि लिलाम गर्न सक्ने पूर्ण अधिकार छ। त्यो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ, त्यो ऐनको दफा 57ले त्यो स्पष्ट रूपमा त्यो कुरालाई निर्देशित गरेको छ र प्रायोरिटी पनि पहिलो जसले रोक्का राख्यो उसैले पहिला आफ्नो असुल उपर गर्न पाउँछ। र कुनै पनि सम्पत्तिमा अंशियाराभन्दा पहिला मूल अंशियारा भनेको त साहु नै हुँदो रहेछ कि साहुले पहिला असुल गर्न पाउँछ रोक्का राखेको छ भने है।
हेमसिंह चौधरीले पनि सहकारी ऐन अनुसार सामा ब्याज असुल उपर गर्न मिल्छ भनेर भन्नुभएको छ।
हजुर
अब यो एकैछिन कानुनको कुरा छोडेर तपाईँ सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ र पछिल्लो समय भैरुवाको नेपाल बाल कल्याण संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र साथै अहिले मात्र रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको वर्ष 2022-23 को लागि अध्यक्षको जिम्मेवारी लिएर काम पनि सुरुवात गर्नुभएको छ।
हजुर 22-23 हजुर हजुर
यसको लागि पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद।
कस्तो कस्तो योजना बनाउनु भएको छ रोटरीमा? अब त योपालि कोरोनाको पनि त्यति उस पनि छैन, अघिल्लो सालमा कोरोनाको धेरै करहरू आए, काम गर्न पनि गाह्रो भयो, कोरोनामा केन्द्रित हुनुभयो तपाईँ सङ्घ संस्थाहरू सबै, रोटरी मात्र लायन्स क्लबदेखि सबै।
हजुर हजुर हजुर
अब योपालि कस्तो कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
हजुर। अहिले हामीले अब यो म अहिले यो रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको 22-23 को अहिले म अध्यक्ष हो। जुलाई 1बाट मेरो कार्यकाल सुरु भइसकेको छ। हामीले इन्स्टलेसन गर्न, औपचारिक रूपमा इन्स्टलेसन गर्न बाँकी भए पनि हाम्रो कार्यकाल सुरु भएर बैठकहरू हामीले सुरु गरिसकेका छ। र पहिलो काम हामीले यो लुम्बिनीमा ओसो जेतवनमा हामीले फलफुलका बिरुवाहरू लगेर र चाहिँ त्यहाँ चाहिँ वृक्षारोपण गर्ने काम सम्पन्न गरिएको छ। र अब यसपछि आगामी दिनमा हामीले अपाङ्गहरूलाई व्हिलचेयर बाँड्ने पनि कार्यक्रम छ। यो रोटरी भनेकै वास्तवमा स्वार्थभन्दा माथि सेवा भन्ने यसको मूल उद्देश्य हो। यो गैर सरकारी गैर नाफामूलक संस्था हो र यसमा कुनै बाहिरबाट फन्डिङ आउने होइन। हामी सबै रोटरीका मेम्बरहरूले हामीले सधैँ आफ्नो कामलाई मात्रै चिन्तित भएर बस्नुभन्दा रोटरीको जुन चक्र छ त्यो चक्र अनुसार चाहिँ विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरू यसको चाहिँ सदस्य भएर अनि एक आपसमा चाहिँ व्यापार व्यवसायलाई पनि मद्दत पुग्ने अनि फेलोसिप गर्ने, रमाइलो गर्ने अनि फ्यामिलीसहित चाहिँ गर्ने र अनि दिन दुखीहरूलाई हामीले रोटरीको माध्यमबाट जहाँ सरकार पुग्न सकेका छैन त्यो ठाउँमा हामीले धेर थोर जति गर्न सकिन्छ सबैले चाहिँ सामूहिक रूपमा आफ्नो धेर थोर पैसा लगानी गरेर अथवा ठुलो हामी प्रोजेक्ट बनाइयो भने रोटरी इन्टरनेसनलबाट पनि फन्डिङ आउँछ भन्नाले हामीले त्यो प्रपोजल गरेर ग्रान्ट उयोहरू चाहिँ गर्न सक्छौँ।
तर अधिकांश प्रोजेक्टहरू हामीले आफैले नै उठाएर रोटरीयनहरूले सबै दया माया भावका हुनुहुन्छ र हामीले चाहिँ आफ्नो पैसाले चाहिँ यसरी विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। जस्तो मैले अघि भनिहालेँ, अब हामीले यो
यो जस्तै तपाईँले भनेका कार्यक्रम त सब ऐजन कार्यक्रम भयो कि विगतमा जुन तपाईँको पूर्व अध्यक्षहरूले गर्नुहुन्थ्यो त्यस्तै कार्यक्रम हो।
हो अध्यक्षहरूले गर्नुभएको
त्यो बाहेक कुनै एउटा नयाँ कार्यक्रमको सोच त्यस्तो
नयाँ कार्यक्रमको सोच भन्नाले हामीले
आफ्नो कार्यकालमा यो नयाँ काम गर्न पाए पार हुन्थ्यो भने होला नि तपाईँलाई त्यस्तो केही कम्तीमा
छ किन नहुने, त्यो छ। खास गरिकन हामीले जस्तो यो बाल सुधार गृहमा रहेका बालबालिकाहरूलाई पनि सहयोग गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यहाँ चाहिँ जस्तो अब बेला बेलामा अहिले त धेरै समस्याहरू पनि आए, यहाँ पहिला पनि हामीले सहयोग गरिराखेकै हौँ। र अन्य जुन जस्तो महिला तथा बालबालिकालाई उनीहरूलाई चाहिँ सपोर्ट गर्ने कुराहरू, जस्तो कुनै महिलाहरू स्कुल जानबाट, बालिकाहरू स्कुल जानबाट वञ्चित छन् भने उनीहरूलाई हामीले चाहिँ त्यो छात्रवृत्ति जस्तो हामीले सहयोग गरेर उनीहरूले हाम्रो सहयोगले उनीहरू पढ्न जान सक्छन् र आफ्नो चाहिँ क्यारियर डेभलप गर्न सक्छन् भने त्यस्ता महिला बालबालिकाहरूलाई पनि हामी सहयोग गर्छौँ। र स्कुलहरूमा खास गरी सरकारी स्कुलहरूमा हामीले बोर्डिङ स्कुलहरूलाई गर्दैनौँ, सरकारी स्कुलहरूलाई हामीले सहयोग गर्ने, हामीले सिद्धार्थ यहाँ आधारभूत प्रहरीमा पनि पहिला पनि सहयोग गरिरहेका थियौँ र आगामी दिनमा पनि त्यहाँ हामीले सहयोग गर्ने कार्यक्रम रहेको छ।
आधार सिद्धार्थ
यसको अतिरिक्त अब खास गरी वृक्षारोपणदेखि लिएर अन्य स्कुलहरू जहाँ चाहिँ टोयलेटको छैन, जस्तो बालिकाहरू स्कुल जान नखोज्ने मिन्स भएको अवस्थामा, त्यस्ता मिन्स भएको अवस्थामा स्कुलमा किन भन्दा त्यो खालको सुविधा छैन, प्याडहरू छैन, त्यो पनि हामीले अब कुनै स्कुलहरू छानेर हामीले त्यस्ता स्कुलमा अब टङ्की खानेपानीको टङ्की सहितको अनि टोयलेटहरू बनाउने कार्यक्रम पनि राखेका छौँ। र ती बालिकाहरूलाई त्यो खालको चाहिँ प्याडहरू पनि उपलब्ध गराउने र बालबालिका र महिलालाई नै फोकस गरेर खास गरी हामीले यो रोटरीका कार्यक्रमहरूलाई अगाडि बढाउने र फेलोसिप पनि गर्ने त्यो पनि राखेका छौँ।
जस्तो गाैडेल सर, हामीले भइरहेको कुरा गर्दाखेरि Rotary Club, Rotary Club, Lions Club होइन, Leo Club, Jaycees, Lady Jaycees गरेर धेरै लगभग 35-40वटा संस्थाहरू छन्।
धेरै संस्था
त्यो सबै संस्थाहरूले चाहिँ नि एउटा एकीकृत रूपमा फन्ड राखेर भैरहवामा त्यस्तो कुनै चाहिँ एउटा राम्रो एउटा कुनै उदाहरणीय काम गर्न सकिँदैन। यसको नेतृत्व हामीले लिन सक्छौँ कि सक्दैनौँ? एउटा सबै संस्थाहरू मिलेर एउटा फन्ड क्रिएट गरेर एउटा कुनै एउटा राम्रो काम जस्तो स्वास्थ्यको क्षेत्रमा हुनसक्छ, शिक्षाको स्वास्थ्य क्षेत्रमा हुनसक्छ, खेलकुदको क्षेत्रमा हुनसक्छ, पर्यटन क्षेत्रमा हुनसक्छ,
हामीले खास गरी हजुर होइन सकिन्छ। अहिले हामीले खास गरिकन अहिले हाम्रो रोटरीका लिडरहरू पनि यहाँ अब धेरै माथिल्लो तहमा गइसक्नु भएको छ, धेरै खास गरी यहाँ खिम कार्की होइन, रोटरी क्लब सिद्धार्थनगरबाट, अनि भैरवाबाट चाहिँ राजकुमार गुप्ता, अनि हाम्रै सेन्ट्रल लुम्बिनीबाट कृष्ण पाण्डे, अब हाम्रो चार्टर प्रेसिडेन्ट विमल सेन्चुरीजी हुनुहुन्छ, अनि लगायत थुप्रै हामी यहाँ के सोच बनाएका छौँ भने एउटा ग्लोबल ग्रान्ट गर्ने, ग्लोबल ग्रान्ट गरेर अनि भैरवामा भीम अस्पताललाई जस्तो हामी ठुलो उपचार गर्नु पर्यो भने सरकारी अस्पतालको रूपमा, अब यहाँ मेडिकल कलेज त छँदैछ आफ्नो ठाउँमा होइन, सरकारी अस्पतालको रूपमा एकदम तल्लो तहको जुन हाम्रो भनौँ न्यून आय भएका जनताहरूलाई सहज र सुलभ चाहिँ उपचारको लागि हामीले भीम अस्पतालमा अब त्यो खालको ग्लोबल ग्रान्ट सामूहिक रूपमा अब यसरी एउटा एउटा भन्दा त्यो अझ त्यसमा पनि हामीले सरकारी तथा यी विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा अनि नगरपालिका एकीकृत गरेर अनि त्यो ग्लोबल ग्रान्ट गरेर सिटी स्क्यान मेसिनदेखि लिएर सबै यहीँ नै राख्ने भन्ने पनि हामीले सोच बनाएका छौँ।
उपचार सबै एकीकृत गरेर सबैको
र अब यसमा हामी सबै सङ्घ संस्थाहरूको एउटा हाम्रो रोटरियन मध्येबाटै हाम्रो मेयर साहब पनि इस्तियाक अहमद खान हुनुहुन्छ, उहाँले पनि यसरी सबैलाई राखेर म एउटा मिटिङ गर्छु भन्नुभएको थियो र सायद उहाँलाई हामीले घचघच्याएर अब त्यो खालको योजना पनि हामी बनाउन सक्छौँ।
यो खालको योजना चाहिँ जुन निकै राम्रो योजना हुन्छ, एकीकृत रूपमा गरेको काम पनि सफल पनि हुन्छ।
हजुर,
यसमा तपाईँलाई सफलता मिलोस् भन्न चाहन्छु। अब एकैछिन यो रोटरीको प्रसङ्ग छोडेर बाल कल्याण संस्थामा पनि अध्यक्ष हुनुहुन्छ, कस्तो काम गरिरहेछ बाल कल्याण संस्थाले?
नेपाल बाल कल्याण संस्था पहिला एक्स आर्मीहरूले चाहिँ स्थापना गरेको हो र यसले पहिला त बालबालिकाहरू राखेर उनीहरूको शिक्षा दीक्षा, खानपान, बसोबास सबैको व्यवस्था गरेको थियो। बिचमा चाहिँ जसले सपोर्ट गर्यो त्यो संस्थालाई, ऊ संस्थाले नै यहाँबाट काठमाडौँमा लैजान खोज्यो सबै प्रकारका। अनि त्यहाँ चाहिँ सुरुमा अनि बालबालिकाहरूलाई चाहिँ उसले काठमाडौँ लगेको हुनाले बिचमा गएर हामीसँग बालबालिका पनि रहेनन् र अहिले बाल गृह सञ्चालन गर्नको लागि सरकारले विशेष खालको व्यवस्था पनि गरेको हुनाले त्यो मापदण्ड अनुकूल हामीले त्यो काम गर्न बालबालिकालाई राखेर त्यहाँ चाहिँ सबै गर्न सकेनौँ। तर अहिले हामीले बाल कल्याण संस्थाले विभिन्न स्कुलहरूमा बालबालिकाहरूलाई उनीहरूलाई छात्रवृत्ति प्रदान गर्ने अनि स्कुलमा भएका समस्याहरूलाई चाहिँ समाधान गर्ने, बाल अधिकारका कुराहरूलाई उ गर्ने अनि बेला अनि बाल दिवस लगायतका विभिन्न समयमा उनीहरूलाई लत्ता कपडा अनि स्टेसनरीहरू सबै वितरण गर्दै आइरहेका छौँ। र हामीले बाल अधिकारको लागि चाहिँ विभिन्न बाल अधिकारसँग सम्बन्धित संस्थाहरूलाई पनि हामीले चाहिँ पैरवी गर्दै आइरहेका छौँ।
पैरवी गर्दै आउनु भएको छ। जस्तै गाैडेल सर, यो तपाईँ अध्यक्ष भइरहँदा अहिले त हामीसँग भवनहरू पनि छ, भवनहरू खाली रहेका छन्, तर चाहिँ यहीँ वरिपरि चाहिँ केही बाल गृहहरू चाहिँ भाडामा पनि चलेका छन्। त्यसो बाल गृहमा भएका बालबच्चालाई चाहिँ त्यहाँ ल्याएर राखे त उनीहरूको कम्तीमा मासिक रूपमा तिर्ने बाल खर्च त बच्थ्यो होला नि, यो गर्न सकिँदैन हामीले, यो कुराहरू पनि आएको थियो नि।
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो।
जस्तै मैले सिद्धार्थ बाल गृहकै कुराहरू उसले चाहिँ मासिक 40-50 हजार रुपियाँ चाहिँ ऋणदान गरेर चाहिँ बाल बुझाएर चाहिँ बालबच्चालाई राखिरहेको छ
हो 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 हो, एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले सिद्धार्थ बाल गृहलाई नै हामीले अनुरोध गरेका हौँ। उहाँहरूलाई चाहिँ हामीले हाम्रो बाल जुन भवन चाहिँ खाली छ त्यो भवनमा ल्याएर तपाईँहरूले त्यो बालगृह सञ्चालन गर्नुहोस्। अब अन्य हामीले गर्ने सहयोग भनेको हामी भाडा लिइदिन्नौँ, तपाईँहरूलाई निःशुल्क उपलब्ध गराउँछौँ, तर अब यो हाम्रो सहयोग खालि भवनको लागि भनेर हाम्रो नाम जोडिदिनुहोस्, अरू तपाईँकै नामबाट गर्नुहोस् भन्दाखेरि उहाँले नमानेको कारणले नाम जोड्न अथवा हाम्रो सहयोग पनि भन्न नखोजेको कारणले त्यो उहाँले चाहिँ त्यसरी जानुभयो, नत्र हामी दिन तयार छौँ।
भने उहाँको मात्र होइन, अरू सङ्घ संस्थाहरू पनि त्यस्तोमा आपद विपदमा परेका संस्थाहरू छन् भने बाल बालिका संस्थाहरू आएर तपाईँलाई सम्पर्क गरे पार यो भवन चाहिँ प्रयोगमा ल्याउन दिन सकिन्छ हामीले।
बाल अधिकारसँग सम्बन्धित हो भने हजुर सकिन्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। हामी जन्मस्थल जहाँ भए पनि कर्मथलो भैरुवा हो।
भैरवा
यो भैरुवालाई चाहिँ नि अब हुन त हाम्रो मेयर साहबले ब्युटिफुल भैरुवाको रूपमा चाहिँ सुरुवातदेखि नै भन्दै आउनुभएको छ, उहाँले थेगो पनि बनाउनु भएको छ, आफ्नो कार्यकालमा भैरुवालाई ब्युटिफुल बनाउँछु भनेर भन्नुभएको छ। अब भैरुवालाई चाहिँ नि ब्युटिफुल बनाउन के के गर्नुपर्छ होला राम्रो गराउनको लागि?
अब राम्रो गराउँछु भनेर त सबैले भन्नुहुन्छ होइन। अब हाम्रो मेयर साहबले त ब्युटिफुल भैरवा भनिराख्नु भएको छ। अब यो भनेर मात्रै भएन, यसलाई कार्य एक्सनमा लानु पर्यो। अब कहिले लाने हो? जस्तो एउटा उदाहरणको लागि तिलोत्तमामा कमसेकम यो हाइवेमा जुन तिलोत्तमा नगरपालिकाको क्षेत्र जुन पर्चरी कटैयाबाट सुरु हुन्थ्यो जोइकुटीसम्म, त्यहाँनिर कमसेकम बासु घिमिरेले राम्रो काम गरेको छ भनेर धेरैले हाई हाई गरेको अवस्था थियो। त्यो के कारणले भन्दाखेरि सडकको दायाँ बायाँ सरसफाइ गर्नुभएको थियो, धुलोहरू राख्नु भएको थिएन, फुलहरू रोपेर चट्ट पार्नु भएको थियो। हाम्रो भैरवा अञ्चलपुरबाट सुनौलीसम्म हामीले त्यो गर्न सकेनौँ कि खालि वृक्षारोपण गर्यो अनि त्यहाँ झार छ तल, अनि दायाँ बायाँ अलिकति राम्रो राम्रो किसिमको बारहरू लगाइएको छैन, कसैले बाँस लगाएको छ, कसैले अल्का लगाएको छ, कसैले होचो लगाएको छ। अब त्यो ठाउँ ठाउँमा जस्तो बर्मेल टोलमा हेर्नुहोस् त, अगाडिपट्टि बुद्ध चोक भनेको त त्यो त भैरवाको मुटु हो नि एक हिसाबले। त्यो मुटु भनेको लुम्बिनी जाने प्रवेशद्वार त्यही हो, सुनौली भारत जाने त्यही हो, उत्तर बुटोलतिर जाने त्यही हो। त्यो ठाउँमा खाली जग्गाहरू त्यो बिचको भागमा अलिकति सुन्दरीकरण गर्न सकिएन कि। यो सुन्दरीकरण गर्नको लागि एउटा मेयरले मात्रै चाहेर मात्रै हुँदैन, मेयरले योजना बनाइदिनु पर्यो। अब त्यसमा कसको सहयोग लिने, सबैको सल्लाह समन्वय गरेर विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नु पर्यो र स्थानीय तहमा स्थानीय रूपमा त्यो जसको घरको अगाडि पर्छ, हाइवेमा त आखिर घर त छ नि त, ती घरका अगाडिका
यही मलाई एउटा कुरा याद आयो, यही कुरा गरिरहँदाखेरि तपाईँकै क्लबले चाहिँ नि आँखा अस्पतालदेखि अलि अगाडि त्यो होटल क्यासलको अगाडि चाहिँ नि बाटिका, रोटरी बाटिका भनेर चाहिँ बोर्ड पनि गाडेको छ कि, तर त्यो त्यति पनि सौन्दर्यकरण हुन सकेन नि त।
क्यास्टलको हजुर
यो तपाईँ कार्यकालमा त्यो पुरा गर्नुहुन्छ तपाईँले?
होइन यस्तो छ। हामी धन्यवाद त्यसको लागि, त्यो यहाँले सम्झाइदिनु भएकोमा।
त्यो ठाउँमा अहिले वृक्षारोपण पनि भइरहेको छ।
अब हामीले त्यो क्यास्टल होटलको अगाडि चाहिँ हामीले चाहिँ बारहरू लगाएर वृक्षारोपण गरेर फुलहरू अहिले बिरुवाहरू हुर्केका छन्। अब हामीले त्यसलाई अझै व्यवस्थित गरेर सौन्दर्यीकरण हामी गर्छौँ।
सौन्दर्यकरणको कुरा गर्दा
त्यसलाई वृक्षारोपण सबै बिरुवाहरू हुर्किसकेका छन्, फुलका बिरुवाहरू, र अहिले फुल्न पनि सुरु गरिसकेका छन् र हामीले बार लगाएर घेरी पनि सकेका छौँ र त्यसलाई अझै राम्रो बनाउने र त्यहाँ अलिकति मलजल गर्ने काम गर्ने म यहाँ समक्ष प्रतिबद्धता गर्छु।
प्रतिबद्ध हुनुहुन्छ। बिदा हुनु अगाडि भैरववासीलाई के भन्नुहुन्छ कानुन व्यवसायिक रूपमा र सामाजिक व्यक्तित्वको रूपमा भन्नुपर्दा?
म भैरवावासीलाई हामीले खालि अरूको मात्रै अब कुरा काट्ने अथवा अरूको गर्ने भन्दा पनि हामी भैरवावासीहरू भैरवालाई एउटा उन्नत एउटा चाहिँ सुन्दरीकरण गर्ने क्रममा हामीले स्थानीय जनप्रतिनिधिदेखि लिएर प्रहरी प्रशासन, आखिर जिल्ला सदरमुकाम यहीँ नै छ र अब अन्तर्राष्ट्रिय केन्द्र पनि बनिरहेको छ, किन भन्दा अन्तर्राष्ट्रिय विमानस्थल भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिसकेको हुनाले अब यहाँ पर्यटनको पनि ठुलो पूर्वाधारहरू यहाँ चाहिँ बनिसकेका छन्, भइसकेको छ। अब अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ सिधै आउने जाने क्रम अब रहने भएको हुनाले यसमा यसलाई चाहिँ हामीले पर्यटनबाट भैरवा खालि गल्लाको मात्रै होइन, व्यापार व्यवसायको अतिरिक्त अब पर्यटन क्षेत्रमा पनि अग्रणी नै रहन्छ, किनकि पोखरा, सौरा, काठमाडौँ जत्तिकै अब यो चाहिँ जान सक्छ, किन भन्दा काठमाडौँ पछि त दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल यही नै हो। र यसको लागि हामीले भैरवालाई सुन्दरीकरण गर्ने र भैरवामा चाहिँ अलिकति सबै कुराहरू, किन भन्दा बाटोघाटो त चाक्लो बनिसकेको छ त, अब यो बनिसकेको बाटोलाई साइडमा सबैले आफ्ना घरमा अगाडि चाहिँ हरियाली कायम गर्ने र बाटोमा पनि सबैले सरसफाइ गर्नलाई यहाँ चाहिँ खास गरिकन मेरो अनुरोध के छ भने जसरी बुटोल तिलोत्तमामा टोल सुधार समितिहरू गठन भएका छन्, यहाँ अति न्यून मात्रामा भएका छन्। अब यो टोल सुधार समितिहरू गठन गरेर टोल सुधार समिति मार्फत यी यो भैरवालाई सुन्दरीकरण गर्नको लागि म नगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु।
हस् त, हामीलाई समय दिनुभयो, छोटो समयमा हामीले खबर गरेका थियौँ। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर कानुन लगायत सामाजिक संस्थाको आफूले काम गर्ने सामाजिक संस्थाको विषयमा जानकारी गराइदिनु भयो र कानुनका धेरै पक्षका विषयमा कुराकानी भयो। यसको लागि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु हाम्रो टिमबाट। साथै तपाईँलाई चाहिँ नि आफ्नो कानुन तथा न्यायिक क्षेत्रमा र सामाजिक संस्था, सामाजिक व्यक्तित्वको रूपमा सामाजिक संस्थामा काम गर्दाखेरि सफलता मिल्ने रहोस्। तपाईँको सुखद भविष्यको कामना गर्दै आजलाई बिदा गर्छु। हस्त नमस्कार, शुभरात्रि।
धन्यवाद न्युज ओकेलाई पनि मलाई यसरी चाहिँ यो आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएर यसरी चाहिँ जुन किसिमले यहाँ आज यो पहिलो पटक म न्युज ओकेमा यसरी बोल्न पाएँ, यसको लागि म न्युज ओके परिवार, यहाँ लगायत न्युज ओके परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।